फुल जस्तै सुवास थरी आउनु तिमी जहिले पनि, फुल जस्तै सुवास थरी आउनु तिमी जहिले पनि, दुःख कष्ट हरण गरी आउनु तिमी जहिले पनि, दुःख कष्ट हरण गरी आउनु तिमी जहिले पनि। दुःख पीडा बेचैनीमै फुलिरहन्छन् फुल हेर, दुःख पीडा बेचैनीमै फुलिरहन्छन् फुल हेर, मधुर त्यो प्रितम सधैँ गाइरहन आउनु तिमी, मधुर त्यो प्रितम सधैँ गाइरहन आउनु तिमी। लाखौँ शोभा दिने फुल जसलाई हेर्दा अर्कै लाग्ने, लाखौँ शोभा दिने फुल जसलाई हेर्दा अर्कै लाग्ने, जीवनलाई बुझ्नलाई फुलको नजिक आउन लाग्ने, जीवनलाई बुझ्न भने फुलकै समीप आउन लाग्ने। हजार कष्ट हजार पीडा जे भए नि हाँस्नुपर्छ, हजार कष्ट लाखौँ पीडा जे भए नि हाँस्नुपर्छ, फुल जस्तै सजिएर सधैँ हामी बाँच्नुपर्छ, फुल जस्तै सजिएर सधैँ हामी बाँच्नुपर्छ। बाहिर फुल भित्र काँडा, बाहिर फुल भित्र काँडा रोप्नुहुन्न कहिले, बाहिर फुल भित्र काँडा रोप्नुहुन्न कहिल्यै, असल मन र मुटुमाथि घोच्नुहुन्न कहिल्यै, असल मन र मुटुमाथि घोच्नुहुन्न कहिल्यै। यात्रा न हो यो जिन्दगी निरन्तर गर्नुपर्छ, राम्रो चिजलाई अनेक थरी सोच्नुहुन्न कहिल्यै, राम्रो चिजलाई अनेक थरी सोच्नुहुन्न कहिल्यै। नमस्ते, जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, यहाँहरूको सुदिनको कामना गरेका छौँ र टिकटक मार्फत पनि हाम्रा प्रस्तुतिहरूलाई मन पराउने समादरणीय मनहरू सबैलाई हार्दिक नमन अर्पण गर्दछु। वास्तवमा फुल अनेकौँ प्रसव पीडाहरू सहेर पनि, शिशिरयामको कठ्याङ्ग्रेको जाडोलाई स्वीकार गरेर पनि, अनि जस्तोसुकै अवस्थामा पनि जसरी फुलेर हामीलाई सौन्दर्य दिन्छ, त्यस्तै हाम्रो जीवन पनि अप्ठ्याराहरू, बाधाहरू, अडचनहरू अनि दुःखद अवस्थाहरूलाई हामीले पार गर्दै जीवनलाई एउटा सुवासित फुल जस्तै बनाउन सक्नुपर्छ। तब मात्र जीवन जीवन जस्तो बन्न सक्छ र अप्ठ्यारा बाधा अडचनहरू हटेर यहाँहरूको जीवनमा पनि सदाबहार फुल जस्तै शोभायमान बन्न सकोस् भन्ने हाम्रो यहाँहरूप्रतिको चाहना, यहाँहरूप्रतिको सद्भाव सदैव रहिरहनेछ। र यहाँहरूलाई युट्युब च्यानल जीवन दर्शन 2मा हार्दिक स्वागत गर्दछौँ। यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने JIVAN space DARSHAN space 2 को अङ्कलाई सर्च गर्नुभयो भने अवश्य पनि युट्युबमा गएर हाम्रो च्यानललाई भेट्न या देख्न सक्नुहुनेछ। र जीवन दर्शन युट्युब च्यानलको उद्देश्य नै यही हो, यहाँहरूको जीवनमा सकारात्मक सोच, सकारात्मक चिन्तन र जीवन र जगतलाई चाहिने अत्यावश्यक प्रक्रियाहरू, अत्यावश्यक विषयहरूसँग सम्बन्धित रहेर हामीले हाम्रा प्रस्तुतिहरू निरन्तर रूपमा दिइरहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः स्मरण गर्दै आजको यो छोटो भिडियो त्यसो बिदा मागे। जय श्री राधे, जय श्री कृष्ण।